बोले भागवत भगवान की। श्रीमद् भागवत महापुराणको आज द्वितीय दिवस। भगवान वेद व्यास जी महाराजजीले श्रीमद् भागवत महापुराणको प्रारम्भिक श्लोकमा लेख्नुभयो कि सत्यम परम धीमहि, हाम्रो जीवन सत्यबाट प्रारम्भ होस् भनेर, हाम्रो जीवनको सूर्योदय सत्यबाट प्रारम्भ होस् भनेर। तर इमान्दारीले भन्नुहोला कि हाम्रो जीवनको बिहान के साँचोबाट उदित हुन्छ? हामी उठ्ने बित्तिकै के साँचो बोल्छौँ? श्रीमद् भागवत महापुराणमा वेद व्यास जी महाराज लेख्नुहुन्छ, बोले हाम्रो जीवनको सूर्योदय सत्यबाट प्रारम्भ होस् भनेर। तर हाम्रो जीवनको सुरुवात नै असत्यबाट प्रारम्भ भइरहेको छ। अब उदाहरणले बुझ्नुहोला। बिहान एकजना व्यक्ति मञ्जन गर्दै हुनुहुन्थ्यो, फोन आयो, महाराज कहाँ छौ भनेर। घरमा हुनुहुन्छ, दन्तकान्तिले मञ्जन गर्दै हुनुहुन्छ। भन्नुभयो म त एकदम पुरा उहाँ डिम्मा कुसीमा छु भनेर महाराज। अब हुनुहुन्छ महाराज भोलाटारमा। अच्छा, ताजुब की बात त हेर्ने, अलिक वर्ष अघिको कुरा, म ट्रेनमा आउँदै थिएँ। ट्रेनमा आउँदा आउँदै मेरो छेउमा एउटा व्यक्तिलाई फोन आयो। उताबाट सोधे कहाँ हो भनेर महाराज। उनले भने म प्लेनमा छु भनेर महाराज। अच्छा, सुन्नेवाला कति मूर्ख महाराज, माथि प्लेनमा त फ्लाइट मोड गर्नुपर्छ, माथि त फोनमा आवाजै जाँदैन, बातचित हुँदैन। त्यही पनि मान्छेले ढाँट्न कहाँबाट सिके भन्ने त्यो थाहा छैन। अनि जीवनमा सबसे ज्यादा झुट यदि कहीँ बोला जान्छ भने हाम्रो मोबाइल फोनमा बोला जान्छ, हो कि होइन? सत्यम परम धीमहि। तर श्रीमद् भागवत महापुराणमा सत्यताबाट हाम्रो जीवन प्रारम्भ होस् भनेर वेद व्यास जी महाराज बार बार भनिरहनु भएको छ। अच्छा, पहिलेका मान्छेलाई कसैले यो भनोस् भोलि गएर तिमीले ढाँट्नु पर्छ भनेर, बुढापाकाको कुरो गरेको, अहिलेका होइन नि फेरि। कसैलाई यो भना जाओस् कि भोलि तिमीले गएर त्यो ठाउँमा ढाँट्नु पर्छ, महाराज उहिलेका बुढाबुढीलाई रातभरि निन्द्रा लाग्ने थिएन, म कसरी ढाँट्नु भनेर महाराज। भाइ ढाँट्न सिकेकै छैनन्। तर अचेलकालाई कसैले भनिदियोस् तिमी भोलि बिहान गएर साँचो बोल भनेर, महाराज रातभरि सुत्दैन, भन्छ भोलि कसरी साँचो बोल्नु म, भाइ जीवनै मेरो त असत्यबाट हो, भाइ झुट नबोली काम हुँदैन, साँचो बोल्नु भने केही बिक्दैन महाराज। तर कहिलेकाहीँ महाराज यो असत्य बोल्दा पनि धेरै दुविधामा पडिन्छ। अच्छा, भन्न त भनिन्छ मोबाइलमा, बोले म डिमाकुसीमा थिएँ भनेर, तर त्यो झुट बोलेको याद पनि त राख्नु पर्यो, त्यसलाई ठगाउन फेरि अर्को झुट बोल्नु पर्यो, त्यसलाई लुकाउन झुटको माथि फेरि झुट बोल्नु पर्यो। तर एक बार साँचो बोलिदिएपछि त भइहाल्थ्यो नि, म घरमै छु, दन्तकान्तिले मञ्जन गरिरहेको छु, त्यति बेला पनि साँचो बोल्नुहुन्थ्यो, अहिले पनि साँचो बोल्नुहुन्थ्यो। तर झुट छुपाउन झुट, झुट छुपाउन झुट महाराज, झुटको माथि झुट, झुटको माथि झुट। एक बार त एकजना आमा रोइरहनु भएको थियो। कसैले भने आमा किन रोइरहनु भएको छ? ती बुढी 90 वर्षकी बुढी आमा बोले अरे हेर न, मेरो माइतदेखि 5 जना मान्छे आउँदैछन्, उनीहरू आउँदैछन् अनि म रोइरहेकै छु। गाउँ घरका छिमेकीले भने, अरे माइतबाट त कुकुर आयो भने पनि बुहारीलाई, त्यो घरकी लक्ष्मीलाई बहुत प्रसन्नता हुन्छ, अनि मान्छे आउँदा त के हो के हो, माइतीका कोही एउटा कुकुरे आएछ भने पनि भात दिन्छन्, त्यति गुण हुन्छ छोरीमा, त्यो घरकी नारीमा। अनि तिमी 90 वर्षकी बुढी आमा, तिम्रो माइतदेखि 5-6 जना मान्छे आउँदैछन् अनि तिमी रोइरहेकी छौ। महाराज बुढी आमा भन्नुभयो, होइन, यस कारणले म रोकी होइन कि मेरा माइतीदेखि मेरा 5 जना मान्छे आउँदैछन्, अरे म त त्यही कारणले चाहिँ रोकी, आज भन्दा 90 वर्ष अघि मेरा पिताले यहाँसँग यो भनेर बिहे गरिदिनु भएको थियो कि म एमए पास हो भनेर, तर म त टिटी एमपी पास, ठेलाठेली मेट्रिक पास हो। अब महाराज मेरा माइतीहरूलाई त थाहा छ, भोलि आएर भन्लान् तिमीले त ठेलाठेली मेट्रिक पास गरेर पनि बडा काम गर्यौ। महाराज त्यो आमाले बोलेको 90 वर्ष अगाडिको झुट पनि त्यो आमालाई परेशान गरिरहेको थियो, तर त्यति बेला साँचो बोलेको भए 90 वर्ष पछाडि पनि त्यो झुटले केही दिक्कत लगाउने थिएन। तेरा वेद व्यासजी महाराज भन्नुहुन्छ, सत्यम परम धीमहि। अच्छा, वेद व्यासजी महाराजजीले सत्यको बाद एउटा शब्द लेख्नुभयो, परम। परम माने विशेष, स्पेसल। हाम्रो भगवानसँग यस्तो विशेष लगाव होस्, यत्रो विशेष प्रेम होस् कि धीमहि हामी भगवानका बनौँ। माने हाम्रो बुद्धिले भगवानलाई ध्यान गरोस्, हाम्रो मनले भगवानलाई स्मरण गरोस्, हाम्रो चित्तले हाम्रो चित्तमा भगवानको याद बनाओस्। तर महाराज हाम्रो न मनले भगवानलाई याद गर्छ न हाम्रो तनले याद गर्छ। त्यही भनिएको छ सत्यम परम धीमहि, हाम्रो सुरुवात सत्यबाट होस्। बोलिए राधे राधे। अच्छा, ध्यान गर्ने विधि के हो? हामी भन्न त सजिलो छ बडा कि भगवानको ध्यान गर्नु, भगवानको ध्यान गरौँ। अब ध्यान कसरी गर्ने? किनकि जबसम्म हामी भगवानको ध्यान गर्दिनौँ तबसम्म हामीलाई भगवानको प्राप्ति हुँदैन। अच्छा, कोही व्यक्ति ध्यान गर्न बसे भने पनि आँखा बन्द गरेर, घरमा तपाईहरू कहिलेकाहीँ आरती गर्दा ध्यानमा बस्नुहुन्छ नि आँखा बन्द गरेर, त्यति बेला के देखिन्छ थाहा छ? आँखा बन्द गर्ने बित्तिकै काका काकी, नाना नानी, मामा ताई, जति सम्बन्धित सब आँखाको अगाडि कुद्छन्। कुद्दैनन् त महाराज, भगवान मात्रै कुद्दैनन्। जहाँ मन्दिरमा आरती गर्न आँखा बन्द गरो महाराज, उसको कुरा याद आउँछ, उसको कुरा याद आउँछ महाराज। कस कसका कुरा दुनियाँभरका ठेका यही मनले लिएको छ महाराज। हामी त ठेकेदार भइसक्यौँ महाराज, अर्काका कुराका ठेका पनि भगवानको अगाडि आँखा बन्द गर्ने अनि अर्काका कुरा याद गर्ने महाराज, ठेकेदार महाराज। एकजना माताजी हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो, बोले महाराज हामी दर्शन गर्छौँ भगवानको, भगवानको अगाडि गएर आँखा बन्द गर्छौँ, अनि आँखा बन्द गर्ने बित्तिकै एउटा काला काला फुङ्गा फुङ्गा केही कुछ देखिन्छ, के त्यही कृष्ण हो? एउटा कालो कालो कस्तो कस्तो देखिन्छ ढुङ्गो ढुङ्गो परेको, के त्यही कृष्ण हो? मैले भने आमा त्यो ढुङ्गो ढुङ्गो कालो कालो कृष्ण होइन, तपाईँको ब्लड प्रेसर बडा हाई भएछ, गएर चेक गराउने महाराज। तर सत्यम परम धीमहि, हाम्रो ध्यान कस्तो होस् भन्दाखेरि गंगा माता जसरी गौमुखबाट उत्पन्न हुनुहुन्छ, हरिद्वार प्रयागराजलाई पार गर्दै गर्दै अन्ततो गत्वा महासमुद्रमा मिल्नुहुन्छ। अनि जसरी नै महासमुद्रमा मिल्नुहुन्छ, गंगाको पानी कस्तो थियो भन्ने त गंगाको पानी बडा मिठो हुन्छ, तर जसरी नै गंगा समुद्रमा मिल्छिन् नि, गंगाले आफूलाई खारी बनाइदिन्छन्। जस्तो प्रकारले गंगाले आफ्नो अस्तित्वलाई भुल्दछिन्, त्यस्तै प्रकारले हाम्रो ध्यान नि कस्तो होस् भन्दाखेरि हामी न कार्की हौँ, न उपाध्याय हौँ, न छेत्री हौँ। जब भगवानको बन्छौँ हामी नै भगवान हौँ, हामी नै भगवान हौँ, हामी नै भगवान हौँ। त्यस्तो रूप हाम्रो आउनु पर्दछ महाराज, त्यस्तो रूप आउनु पर्दछ। जब हामी भगवानको ध्यानमा जान्छौँ नि, अनि हामी मान्छे होइनौँ, हामी त भगवानको एउटा दिव्य स्वरूप हौँ। न यहाँ कोही छेत्री हो, न कोही बाहुन हो, न कोही के हो, बस त्यो त भगवानको एउटा अंश हो, त्यो त एउटा भगवानको अंश हो महाराज। वेद व्यासजी महाराजजीले श्रीमद् भागवत महापुराणमा प्रवेश गर्नुभन्दा अघि तीनवटा नियम बनाउनु भएको छ। के के नियम? बोले ती तीन नियम जुन नियमले गर्दा हाम्रो मन बडा पवित्र हुन्छ। अनि जबसम्म हाम्रो मन पवित्र हुँदैन तबसम्म श्रीमद् भागवत महापुराण कथा सुन्न आउँदा पनि भागवतको फल पाइँदैन। अब मन कसरी पवित्र गर्ने भन्दा तीनवटा साधन दिनुभयो। तेजो वारि मृदां यथा विनिमयो। वेद व्यासजी महाराजजी भन्नुहुन्छ, बोले पहिले भागवतमा आउनु भन्दा अघि आफ्नो मनलाई साफ गरेर आओ। अब कसरी मनलाई साफ गर्ने? वेद व्यासजी महाराज भन्नुहुन्छ आफ्नो मनलाई तेज यानि कि आगोले साफ गर भनेर। लु अब हेर्नुहोस्, अब आगोले साफ गर्दा हृदय जल्छ कि जल्दैन? अनि कुन चाहिँ आगोले हाम्रो दिल साफ गर्ने? बडुवा नलले, बेसुवा नलले, माचिसको तिल्लीले, कि सिलिन्डरको आगोले, कि गोबरका गुइठाबाट निक्लेको आगोले? कुन आगोले हाम्रो मन साफ गर्ने महाराज? अनि आगोले मन साफ गर्दा त सायद मन जल्छ होला। महाराज तपाईहरूलाई त्यो आगो ल्याउनु पर्दैन। कुनै भक्तको हृदयमा कृष्ण रूपी विरहमा जुन एउटा आगो बलिरहेको छ, त्यो आगो तपाई आफ्नो मनमा लगाउने, तपाईको मन अपने आप पवित्र हुन्छ, तपाईको मन अपने आप पवित्र हुन्छ महाराज। हामीमा र भक्तमा के अन्तर छ थाहा छ? हामीमा अनि सन्तमा के अन्तर छ? हम भी दिए, संत भी दिए, फर्क इतना है, संत जले हुए दिए और हम बुझे हुए दिए हैं। संत जले हुए दिए और हम बुझे हुए दिए। दिए से दिए मिला लोगे तो अपने आप दिया जल जाएगा और राम नाम की जय जयकार अपने आप हो जाएगा महाराज। तेजो अब बारी, बारी माने पानी। बोले तपाईको मनलाई अब पानीले साफ गर्ने। कुन पानीले साफ हुन्छ? के गंगाजीले तपाईको मन साफ हुन्छ? के यमुनाजीले तपाईको मन साफ हुन्छ? कि ब्रह्मपुत्र बाबाको जलले तपाईको मन साफ हुन्छ महाराज? अनि हामी भगवान शिवको मन्दिरमा जान्छौँ। हामी शिवको मन्दिरमा गएर गंगाजलको माथि गंगाजल, गंगाजलको माथि गंगाजल, पानीको माथि पानी, पानीको माथि पानी चढाउँछौँ। भगवान शिवलाई भन्छु, लो पानी लिने।
अच्छा, एउटा कुरोको जवाब दिने। कुनै दिन तपाईलाई भगवान शिवले भन्नुभयो, अरे यो पानी त मेरै मस्तकबाट निक्लेको, अब मेरै टाउकोबाट निक्लेको पानीलाई ल्याएर म माथि नै खनाएर मलाई पटाउन आयो महाराज। मबाटै निक्लेको पानी मेरै माथि फेरि, अरे तिमी आफ्नो प्रोडक्ट चढाऊ। तर हामी भगवान शिवलाई के चढाउनु? भाइ गंगा जल चढाउ त भगवान शिवकै माथाबाट निक्लेको। शिवको मन्दिरमा गएर कुन चाहिँ जल चढाउ हामीले महाराज?
आँखाको आँसु चढाउनुपर्छ, आँखाको रोशनी चढाउनुपर्छ महाराज।
बहुत सुन्दर महाराज, बहुत सुन्दर।
महाराज,
मेरो कथा बडा सुन्नुहुँदो रहेछ तपाईँ,
आँखाको रोशनीले नि सारा संसार फेरि।
क्या बात, बहुत सुन्दर। साधु साधु पदे पदे महाराज। महाराज, आँखाबाट निक्लेको आँसुको एउटा धार भगवान शिवलाई चढाउनु भयो भने भगवान शिव भन्नुहुन्छ, सायद कति हो कति रुद्राभिषेक से म प्रसन्न भइन होला, तिम्रो आँखाको नेत्रको ज्योतिको एउटा अश्रुपातले मेरा पुरा कैलाश डुब जान्छ, मेरो पुरा कैलाश डुब जान्छ महाराज। भगवान विष्णु भन्नुहुन्छ, यार म क्षीर सागरमा पनि डुबिन होला, यार म क्षीर सागरमा पनि डुबिन होला, तिम्रो आँखाको अश्रुपातबाट मेरो पुरा वैकुण्ठ डुबेर जान्छ महाराज, मेरो आँखाको पुरा अश्रुबाट पुरा वैकुण्ठ डुब जान्छ। पानी अनि मृदाम। एक बार त के भयो थाहा छ? बोलिए राधे राधे। अरे साह्रो भनौँ न। एक बार हामी अहिले कुम्भ लाग्नेवाला छ हरिद्वारमा। हरिद्वारमा 3 तारिकदेखि 9 तारिकसम्म म हरिद्वारमा गएर भागवत कथा भन्छु हिन्दीमा। हरिद्वारमा काँवड यात्रा चल्छ, बहुत ठुलो, बम बम भोले बम बम भोले। एक बार के भयो, हामी काँवड लिन, जस्तो यहाँ बोल बम बोल बम भन्दै हिँडिन्छ नि, त्यस्तै हिन्दीमा त्यसलाई काँवड यात्रा भनिन्छ महाराज। अब हामी हरिद्वारबाट काँवड यात्रा लिएर आएका, अब भगवान शिवको मन्दिरमा आएर अब शिवलाई जल चढायौँ। अच्छा, बोलबममा त शिवलाई जल चढाउँदा के भनिन्छ? बम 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 भनिन्छ, भनिँदैन? के भनिन्छ महाराज? अब छेउमा पुलिस स्टेसन थियो महाराज। अब यति साह्रो हामीले भन्यौँ बम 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 महाराज। अब पुलिस वाले भागे भागे आए गए महाराज, कहाँ निकला बम महाराज? हम कहने लगे ये कोई बम बम नहीं, ये तो भोले बम बम है महाराज, ये तो भोले बम बम है। तेजो बारी मृदाम यथा विनिमयो। अब मृदाम कुन माटोले तपाईको मन साफ हुन्छ महाराज? कुन माटोले तपाईको मन साफ हुन्छ? के कालो वाली माटोले कि रेड वाली माटोले? महाराज वेद व्यास जी महाराज भन्नुहुन्छ, बिना महत पाद रजो अभिषेकम। जब सन्तहरू, जब भक्तहरू हिँड्दछन्, उनीहरूको चरण रज लिएर यदि हामीले आफ्नो माथामा लगायौँ भने हाम्रो मन बडा पवित्र हुन्छ, हाम्रो मन बडा निर्मल बन्दछ। श्रीमद् भागवत महापुराणको द्वितीय श्लोकमा भनिएको छ महाराज, धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत सराणाम सताम वैद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते त्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। शुश्रूषुभिस्तक्षणात्। श्रीमद् भागवत महापुराणको द्वितीय श्लोकमा भनिएको छ, धर्म प्रोज्जित कैतवोत्र परमो। तेरा प्यारे सज्जनों, भन्नको अर्थ यही थियो, हाम्रो मन पवित्र गर्ने बाटो तीनवटा छ, तेज, बारी अनि मृदाम। श्रीमद् भागवत महापुराणको द्वितीय श्लोकमा भनियो धर्म प्रोज्जित। आज वर्तमानको परिप्रेक्ष्यलाई लिएर भनौँ, आज धर्ममा पनि धेरै सुधारको आवश्यकता छ। वेदव्यासजी महाराजजी यहाँ स्पष्ट रूपमा भन्नुहुन्छ, बोले अब कस्तो धर्म चाहिएको भन्दा प्रोज्जित। संस्कृतमा प्रोज्जितको अर्थ हुन्छ उत्कृष्ट धर्म, रूढिवादी होइन। यस्तो उत्कृष्ट धर्मको आवश्यकता छ जुन धर्मले चाहिँ सबलाई जोड्ने काम गर्छ, तोड्ने काम होइन। धर्मको काम जोड्ने हो महाराज, धर्मको काम सबलाई जोड्ने हो। बोलिए राधे राधे। साह्रो भनौँ न महाराज। तर कहिलेकाहीँ महाराज धर्ममा पनि बडा विकृति आउँछ। एक बार त के भएछ, एकजना बा आफ्नो घरमा श्राद्ध गर्नको लागि पण्डितजी महाराजजीलाई बोलाउन जानुभएछ। अब महाराज पण्डितजी महाराजजीलाई बोलाउन बा जानुभयो। अब पण्डितजी महाराज पुरोहित बा आउनुभयो उहाँको घरमा श्राद्ध गराउन। अब ती बाले आफ्नो घरमा एउटा पाठो पाल्नु भएको रहेछ महाराज। अब जब श्राद्ध गर्ने बेला हुन्थ्यो त्यो पाठो आएर बार बार ती घरका बालाई डिस्टर्ब गर्थ्यो। अब बाले विचार गर्नुभयो, यो पाठोले बडा दिक्कत गर्छ, बार बार छाछा भन्न पनि मिल्दैन, बार बार जाजा भन्न पनि मिल्दैन। छेउमा के गर्नुभएछ, डोरीले बाँधेर अलमारीको सानो जुन थियो जग्गा त्यहाँ बाँधिदिनु भयो महाराज। अब बाको पालो त गयो महाराज, त्यसरी त्यसरी नै बा मर्नुभयो। अब त्यो कृत्य छोरोले हेरिरहेको थियो, ओहो हाम्रो घरमा श्राद्ध गर्दा पाठो बाँध्नुपर्छ महाराज। अब छोरो पाठो खोज्दै गयो, त्यति बेर त पाठो थिए पनि महाराज। अब पाठो अघि नै बाँधे अनि बा पुरेत बालाई बोलाउन जानुभयो महाराज। अब श्राद्ध त्यसरी नै भयो। त्यो घरको नातिले हेरिरहेको थियो महाराज। अब त्यो जमानामा नातिहरू अलिक एडुकेटेड भए, पाठो आदि पाल्न छोडे। श्राद्ध बेला आयो, अब ती नातिले देखेका थिए मेरा बाले पाठो बाँधेर श्राद्ध गर्नुहुन्थ्यो, मेरा बाउले पाठो बाँधेर श्राद्ध गर्नुहुन्थ्यो। अब पाठो खोज्दै 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर महाराज पाठो भेटिएन महाराज। प्यारे सज्जनों, भन्नको तात्पर्य के थियो भन्दा ती बाले त पाठो त्यस कारणले बाँधेका थिए कि यो पाठोले श्राद्ध गर्दा बडा डिस्टर्ब गर्छ भनेर। तर त्यो कुपरम्परा चलिरहेको त्यस्तै प्रकारले आज पनि समाजमा यस्ता धेरै कुपरम्पराहरू छन् जसलाई हामीले बदल्नुपर्छ, जसलाई हामीले बदल्नुपर्छ महाराज। तेरो बाचुन्जेली त मिठो बोल्नुपर्छ महाराज, बाचुन्जेली बडा मिठो बोल्नुपर्छ। अरे मरेपछि कसले देखेको छ र? बोले राधे।